रसुवामा बाढीले चारवटा हाइड्रोपावरमा क्षति, 200 मेगावाट उत्पादन प्रभावित। रसुवा बाढीमा फँसेका 50 जनाको उद्धार। रसुवागढी भन्सारमा मालवस्तु बोकेका 100 भन्दा बढी गाडी बगेको प्रारम्भिक अनुमान। लास जल्दा जल्दै त्रिशुलीमा बग्यो चिता। धादिङको त्रिशुली नदीमा 2 जनाको शव भेटियो। स्थानीयवासी भन्छन् भूकम्प आयो भनेर उठेको बाढी रहेछ। बाढी पहिरोले रसुवागढी नाका हुँदै भइरहेको चीनसँगको व्यापारिक सम्बन्ध विच्छेद। प्रधानमन्त्रीका पूर्व निर्धारित कार्यक्रम स्थगित। आपतकालीन सहायता उपलब्ध गराउन सक्रिय। रसुवातर्फ उड्यो प्रधानमन्त्री सहितको सरकारी टोली। बाढी पीडितको उद्धार र राहतमा खट्न नेता कार्यकर्तालाई कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। अबदेखि केन्द्रीय समितिका सबै बैठकको लाइभ हुने देउवाको भनाई। देउवाको ब्रिफिङ एमालेसँगको सहकार्य 84सम्म जान्छ। संविधान संशोधनका लागि राष्ट्रिय सभामा बहुमत पुगेन। रसुवामा बाढी उद्धार र राहतमा सहभागी हुन नेता कार्यकर्तालाई प्रचण्डको निर्देशन। प्रचण्डको टिप्पणी, ओलीजीले झेल गर्नुभयो, देउवाजी इमान्दार। सरकारले डेलिभरी दिन सकेन, अदालत प्रभावित देखियो। रामकुमारी झाँक्रीबारे निर्णय गर्न नेकपा यसको बैठक बस्दै माफी नमाग्ने अडान कायमै। झाँक्रीलाई माफी मगाउने नेकपा यसको प्रयास, घनश्यामको तारन्तर फोन। रासोपा र राप्रपाले मंगलबार पनि गरे बैठक बहिष्कार। कांग्रेसले बीपीको प्रजातान्त्रिक विचार बेचिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। प्रतिनिधि सभामा शाहीको प्रश्न, जीबी राई कहाँ छन्? गृहमन्त्री कुन दुलोमा लुकेर बस्नु भएको छ? प्रधानमन्त्रीको स्पेन भ्रमणको विषयलाई लिएर रासोपा र एमाले बीच नोकझोक। प्रधानमन्त्री सहभागी कार्यक्रममा स्पेन गएकाहरू फर्किएनन्, यो गम्भीर विषय हो, रासोपाकी सांसद सोभिता गौतमको टिप्पणी। सोभिता गौतमको अभिव्यक्ति रेकर्डबाट हटाउन एमालेको माग, माओवादीले जनायो आपत्ति। माओवादी सांसदको माग, राष्ट्रपति र उपराष्ट्रपति बनिसकेका व्यक्तिलाई राजनीतिमा आउन रोकौं। नागरिक उन्मुक्ति पार्टीले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लियो। बिरामी अस्पतालमा अलपत्र, चिकित्सक माइती घरमा विरोधमा व्यस्त। सुनचाँदी व्यवसायीको आन्दोलन असार 27 सम्म निरन्तर विरोध जारी राख्ने घोषणा। शपथ लिएसँगै नवनियुक्त 3 न्यायाधीशलाई सर्वोच्चमा तोकियो इजलास। नागरिक उन्मुक्तिले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। के छ संवैधानिक व्यवस्था? यस सम्बन्धी विशेष जानकारी। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। रतुवा माईमा 60 वर्षीय महिलाको हत्या, 2 दिनपछि देवर पक्राउ। 1 करोड 44 लाख सहित चिनिया नागरिक पक्राउ। रायो सागमा भेटियो अत्याधिक विषादी, खान अयोग्य। निजी क्षेत्रलाई बैंक तथा वित्तीय संस्थाको कर्जा 4 खर्बमाथि। हिमालयन बैंकको एफपिओ असार 32 देखि खुल्ने। हिमस्टार ऊर्जा कम्पनीको आइपिओ खुल्यो। अन्तर्राष्ट्रिय खबरमा सैनिकको शव खोज्न जाँदा टर्कीका 12 सैनिकको मृत्यु। टेक्सासमा बाढीको कारण मर्नेको संख्या 100 नाघ्यो, 30 भन्दा बढी बेपत्ता। पुटिनले बर्खास्त गरेका पूर्व मन्त्री मृत फेला परे। अगस्त 1 देखि जापान र दक्षिण कोरियामाथि 25% कर लगाउने ट्रम्पको घोषणा। सिरियाको लताकियामा 7000 हेक्टरभन्दा बढी जंगल नष्ट। खेलखबरमा महिला फुटबल टिमका प्रशिक्षकको असन्तुष्टिबारे गम्भीर बन्नुपर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। चौथो बागमती प्रदेश स्तरीय खुल्ला तेक्वान्दो लिग असार 26 देखि हुने र अख्तियारको अनुसन्धान पूरा नभएसम्म एनपिएलको कुनै काम नगर्न क्यानलाई निर्देशन।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रसुवामा बाढीले चारवटा हाइड्रोपावरमा क्षति, 200 मेगावाट उत्पादन प्रभावित। यस सम्बन्धी प्रसङ्गबाट। रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा आज बिहान आएको बाढीमा परी चारवटा हाइड्रोपावरमा क्षति भएको छ। बाढीका कारण रसुवागढी जलविद्युत आयोजना, त्रिशुली 3A, Chilime hydropower र बेनी हाइड्रोपावर रहेका छन्। बाढीका कारण सबैभन्दा बढी रसुवागढी जलविद्युत आयोजनामा क्षति पुगेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले जानकारी दिनुभयो। यस आयोजनाको बाँधको गेट बगाएको उहाँले जानकारी दिनुभयो। बाढीका कारण 4 जलविद्युत आयोजनामा क्षति भएको छ। सबैभन्दा बढी रसुवागढी जलविद्युत आयोजनामा भएको छ। अन्यमा सामान्य क्षति भएको छ। उहाँले।
अगाडि भन्नुभयो, यी जलविद्युत आयोजनाहरूमा मानवीय क्षति भने भएको छैन। उहाँका अनुसार त्रिशुली 3A आयोजनाको भवनमा बाढी पसेको छ। रसुवागढी जलविद्युत आयोजना अन्तर्गतको पुल समेत बगाएको छ। रसुवागढी जलविद्युत आयोजना 111 मेगावाट, त्रिशुली 3A 60 megawatt, Chilime hydropower 21 megawatt र बेनी हाइड्रोपावर 19 मेगावाटका हुन्। यस्तै चीनतर्फबाट आएको बाढीका कारण रसुवागढी हाइड्रोपावरको ड्याम साइडमा फँसेका 50 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको उद्धार टोलीले मंगलबार दिउँसो 12:50 बजेसम्म 50 जनाको उद्धार गरिएको जनाएको थियो। उद्धार गरिएकामा 4 महिला र 46 जना पुरुष रहेका छन्। उनीहरूलाई झोलुङ्गे पुलबाट हिँडाएर उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार हुनेमा एकजना चिनिया नागरिक समेत रहेका छन्। रसुवागढी भन्सार र निर्माणाधीन टिमुरे सुक्खा बन्दरगाह क्षेत्रमा 100 भन्दा बढी गाडी बगेको प्रारम्भिक अनुमान गरिएको छ। नेपाल इन्टरमोडल विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार यसरी बगेका मध्ये अधिकांश मालवस्तु बोकेका सवारी साधन छन्। इभी गाडी भने केही पर रहेका कारण कम क्षति भोगेको अनुमान गरिएको छ। ठ्याक्कै कति गाडी थिए र क्षतिको विवरण बारे पछि नै खुल्छ। प्रारम्भिक अनुमान अनुसार 100 भन्दा बढी गाडी बगेको अनुमान गरिएको छ, उहाँले भन्नुभयो। यार्डमा 230वटा सवारी साधन पार्किङ गरेर राखिएको थियो। केही गाडीहरू राति नै माथि सारिएको समेत जानकारी आएको उहाँले बताउनुभयो। अहिले घटनास्थलमा क्षतिको विवरण सङ्कलन भइरहेको छ, त्यसपछि मात्र स्पष्ट हुनेछ, उहाँले भन्नुभयो। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीका अनुसार अहिलेसम्म कतिवटा गाडी बाढीले बगाएको र कुन कुन ब्रान्डका छन् भन्ने जानकारी आएको छैन। तथ्याङ्क सङ्कलनकै क्रममा रहेका छौँ, सरकारसँग समन्वय गरिरहेका छौँ, उहाँले भन्नुभयो। बाढीले रसुवामा ठूलो क्षति भएको प्रारम्भिक विवरण आएको छ। भोटेकोशी नदीमा आएको बाढीले रसुवा स्थित नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। पुल बगाएपछि नेपाल चीन सम्पर्क विच्छेद भएको छ। भन्सार ड्राइपोर्ट क्षेत्रमा ठूलो क्षति पुगेको छ। जाँचपासका लागि राखिएका गाडीहरू पनि बगाएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। भन्सार विभागका महानिर्देशक महेश भट्टराईका अनुसार भन्सार यार्ड पनि बाढीले बगाएको छ। रसुवागढीमा नयाँ एकीकृत जाँच चौकी ICP बन्दै थियो, त्यो पनि बगाएको छ। अन्य भौतिक संरचना पनि बगाएको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार 6-7वटा गाडी बगाएको प्रारम्भिक जानकारी आएको छ। ती गाडीमा चालक सहचालक रहेको बताइएको छ, तर यकिन भइ नसकेको उहाँको भनाइ छ। बाढीमा परेर कम्तीमा 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 8 चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। एकजना प्रहरीले चाहिँ नदीको बीचमा सुरक्षित रहेको भन्दै सम्पर्क गरेका छन्। यसबाहेक नदीको बीचमा फँसेका 9 जनाको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको सहायक प्रमुख जिल्लाधिकारीले बताउनुभयो। बाढीले रसुवागढी जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ। बाढी आएपछि काठमाडौँमा रहेका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेल र जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख DSP हेम शाही पनि जिल्ला पुगेका छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका साथ चरौँदै नजिकै त्रिशुली नदी किनारमा मंगलबार बिहान अन्त्येष्टि गरिँदै गरेको चिता बाढीले बगाएको छ। गाउँपालिका अध्यक्ष कृष्णबहादुर थपलिया विवेक एक आफन्तको बिहान 5 बजे निधन भएपछि शवलाई चरौँदै स्थित त्रिशुली किनारमा दाह संस्कार गरिँदै थियो। बिहान 9:30 बजेतिर त्रिशुली नदीमा अचानक बाढी बढेपछि जलिरहेको शवको अवशेषसहित चिता नै बगाएको गाउँपालिका अध्यक्ष थपलियाले जानकारी दिनुभयो। शव त लगभग जलिसकेको अवस्था थियो, चिता भने अझै बाँकी थियो। त्यही बेलामा बाढी आएर बगायो। वडा नम्बर 7 का अध्यक्ष कुमार बस्नेतले चिता बगाएको दृश्य कैद गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको छ। गाउँपालिका अध्यक्ष थपलियाले नदी किनार क्षेत्रमा जोखिम हुन सक्ने भन्दै सम्पूर्ण पालिका क्षेत्रमा पूर्व सूचना दिइसकेको बताउनुभयो। हामी पनि सचेत भएर दाह संस्कारमा सहभागी भएका थियौँ। उहाँले भन्नुभयो, चिता नै बाढीले बगायो, तर हामी सबै सुरक्षित छौँ। चीनबाट आएको बाढीमा परेर रसुवामा कम्तीमा 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 8 जना चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। सोमबार राति आएको बाढीले रसुवागढी हाइड्रोपावर भन्सार सहितका स्थानमा क्षति गरेको छ। सुक्खा बन्दरगाहका 7वटा इबी गाडी समेत बगेको छ। सोही बाढीको प्रभाव त्रिशुली नदीमा पनि देखिएको हो। त्रिशुली नदीमा 2 जनाको शव भेटिएको छ। नदी किनारमा लेदो माटोमा डुबेको अवस्थामा शव भेटिएको हो। मृतकको पहिचान भएको छैन। प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 5 स्याफ्रु बेसीमा मंगलबार बिहान तिब्बतको लेन्दे खोलाबाट आएको बाढीले स्थानीयवासीलाई त्रसित बनाएको छ। स्याफ्रु बेसीका स्थानीय बुद्ध लामासँगको कुराकानीमा उनले राति भूकम्पको झट्का महसुस भएको ठानेर उठ्दा भोटेकोशी खोलामा आएको बाढीले घरहरू थर्किरहेको अनुभव सुनाउनुभयो। लामाले भन्नुभयो, राति 3:30-4 बजेतिर घर थर्किएको महसुस भयो। मलाई त भूकम्प आयो जस्तो लाग्यो, तर बाहिर निस्कँदा भोटेकोशी असाध्यै ठूलो भएको देखे। त्यसपछि हल्लाखल्ला भयो, सबै आत्तियौँ। उनले बिहान 4 बजेतिर बाढीको खबर थाहा पाएको र त्यसपछि गाउँमा हल्लाखल्ला मचिएको बताए। कतिपय त घरमा भएको पैसा र महत्त्वपूर्ण सामान निकाल्ने अवस्थामा पुगेको पनि उनले सुनाए। अहिले हामी सबैजना बाहिर छौँ। खोला यति ठुलो थियो कि खोलाको लय नै बिग्रिएको छ। खोला बिग्रियो, पहिरो पनि गइरहेको छ, उनले थपेका छन्। लामाका अनुसार भोटेकोशी खोलाले आफ्नो बाटो परिवर्तन गरेको छ, जसले गर्दा खोलाको आसपासका क्षेत्रमा जोखिम बढेको छ। खोलाले ढुङ्गाहरू बगाएर ल्याएपछि घरहरू थर्किरहेका छन्। अहिले पनि साना कम्पनहरू महसुस भइरहेको छ। स्थानीय बस्तीमा अहिलेसम्म ठूलो मानवीय क्षति नभए पनि खेतीपातीमा केही असर परेको र खोलाको बाटो परिवर्तनले जोखिम बढाएको उनको भनाइ छ। यहाँ जनसङ्ख्या पनि धेरै छ। केही स्थानीयवासीले घरको सामान बोकेर सुरक्षित स्थानतिर लगेका छन्। मेरै घर चाहिँ खोलाबाट अलि माथि भएकाले त्यस्तो नहोला, तर यहीँ थर्केको महसुस गरेको छु भनेपछि सोच्नु तलतिर खोला छेउ बस्नेलाई के होला, उनले भने। खोला किनारका संरचना अहिले पनि जोखिममै छन्। गोसाइकुण्ड गाउँपालिकाले पनि जोखिम अझै रहेकोले सुरक्षित स्थानमा रहन स्थानीयलाई आग्रह गरेको छ। दिउँसोसम्म भर हुँदैन, हामीले स्थानीयलाई सतर्क रहन भनेका छौँ। बाढी पहिरोले राहत उद्धारमा कठिन नै भइरहेको छ, गाउँपालिका अध्यक्ष कैसुङ नुर्पु तामाङले बताएका छन्। स्थानीय बुद्ध लामाका अनुसार पनि सबैसँग समन्वय भएर सतर्क रहेको जानकारी दिए। यद्यपि उनमा आफूहरू विकट भेगमा हुनुको पीडा छ, कारण त्यहाँ आवश्यक सरकारी संयन्त्र पर्याप्त छैन। धन्न केही भएन, केही क्षति भएको भए त यहाँ प्रहरी पनि सानो पोस्ट छ, त्यसले के गर्न सक्थ्यो र बिजोग हुने रहेछ, भोटेकोशी किनारमा रहेका उनले भनेका छन्। बाढी पहिरोले रसुवागढी नाका हुँदै भइरहेको चीनसँगको व्यापारिक सम्बन्ध विच्छेद भएको छ। चीनतर्फबाट आएको बाढीले चीन नेपाल जोड्ने व्यापारिक नाका रसुवागढीको पुल बगाएसँगै व्यापारिक सम्बन्ध तत्कालै टुटेको छ भने अरबौंको व्यापार प्रभावित हुने देखिएको छ। गैराती आएको बाढीले मितेरी पुल बगाउनुको साथै भन्सार ड्राई पोर्टमा समेत ठूलो क्षति गरेको थियो। सोही कारण जनधनको क्षति हुनुका साथै ड्राई पोर्टमा रहेका दर्जनौं विद्युतीय इभी गाडीहरू समेत बगाएको प्रहरीको प्रारम्भिक अनुमान छ। रसुवागढी नाका पछिल्लो समय अत्यन्तै महत्त्वपूर्ण नाकाका रूपमा लिने गरिएको थियो। चीनसँगको व्यापार गर्न सोही नाका हुँदै छोटो दूरी पर्ने भएकाले त्यहाँबाट व्यापार गर्न व्यापारीहरूले अति सहज मान्दै आएका थिए। तथ्याङ्कमै हेर्ने हो भने पनि भन्सार विभागका अनुसार रसुवागढी नाका हुँदै चीनबाट चालु आर्थिक वर्षको जेठसम्म 80 अर्ब 81 करोडको वस्तु आयात भएको छ। त्यस्तै सोही नाका हुँदै नेपालबाट चीनमा 19 अर्ब 61 करोडको वस्तु आयात भएको छ। खास गरी चीनबाट इभी गाडी, खेलौना, लत्ता कपडा, जुत्ता, फलफुल सहितका वस्तुहरू ल्याइन्थ्यो भने चीनतर्फ चिया, पुस्तक, छापा सामग्री, हस्तकलाका सामग्रीहरू, हस्तकला र ढुङ्गाका मूर्तिहरू, चित्रकलाहरू, ऊन, पस्मिना तथा तिनबाट बनेका कपडाहरू, काठका सामग्रीहरू निर्यात गर्ने गरिएको छ। पुल तथा सडक नै बगाएसँगै तत्काललाई दुई देशको व्यापारमा ठूलो असर परेको छ। रसुवा प्रहरीका अनुसार आज बिहान 3:15 बजे चीनतर्फ अविरल वर्षाको कारण लेन्दे नदीमा बाढी आएको थियो। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। प्रारम्भिक विवरण अनुसार बाढीले रसुवा गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरे स्थित रहेको इभी चार्जिङ स्टेसनमा क्षति गरेको छ। अहिलेसम्म 8वटा गाडीहरू बगाएको छ। भन्सार कार्यालय रसुवाको यार्डमा क्षति भएको छ। 8-9वटा लोड कन्टेनर डिब्बा बगाएको र रसुवागढी हाइड्रोपावरको ड्याममा क्षति भएको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा समेत बाढी पस्न सक्ने खतरा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवामा बाढीले पुर्याएको क्षतिपछि अत्यावश्यक बाहेक पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गर्नुभएको छ। कार्यक्रमहरू स्थगित गरेर आपतकालीन सहायता उपलब्ध गराउन समन्वय गरिरहेको प्रधानमन्त्री ओलीले बताउनु भएको थियो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, तिब्बतको सीमावर्ती क्षेत्रमा भएको भारी वर्षाका कारण त्रिशुली नदीमा आएको बाढीबाट प्रभावितलाई उद्धार गर्न सरकार युद्धस्तरमा लागेको छ। उहाँले सरकारको तर्फबाट गरिने प्रयासमा कुनै कमी हुन नदिन निर्देशन पनि दिनुभएको छ। साथै सरकारी निकायहरूले गरिरहेको उद्धारको काममा सबैको सहयोगको अपेक्षा पनि उहाँले गर्नुभएको छ। प्रधानमन्त्रीका अनुसार बाढीले केही नागरिकको ज्यान गएको र केही बेपत्ता भएका दुःखद खबरहरू आएका छन्। ठूलो भौतिक क्षति पुर्याएको छ। उहाँले ज्यान गुमाउने नागरिकप्रति श्रद्धाञ्जली अर्पण र विपदको पीडामा रहेका नागरिकप्रति सहानुभूति प्रकट गर्नुभएको छ। यस दुःखद क्षणमा अत्यावश्यक बाहेक निर्धारित कार्यक्रमहरू स्थगित गरेर प्रभावित क्षेत्रमा भइरहेको उद्धार कार्यबारे सुरक्षा निकायसँग नियमित रिपोर्टिङ लिइरहेको छु। विपद सम्भावित क्षेत्रमा आपतकालीन सहायता उपलब्ध गराउन तीव्र समन्वय गरिएको छ। प्रधानमन्त्री ओलीले लेख्नु भएको छ, सरकारको तर्फबाट गरिने प्रयासमा कुनै कमी नहोस् भनेर निर्देशन दिएको छ। यसैबीच चीनतर्फबाट आएको अकस्मातको बाढीका कारण जनधनको क्षति भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीसहितको सरकारी टोली घटनास्थलतर्फ प्रस्थान गरेको छ। नेपाली सेनाको हेलिकप्टरबाट प्रधानमन्त्री सहितको टोली मंगलबार अपराह्न रसुवागढीतर्फ प्रस्थान गरेको हो। टोलीमा गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, गृह सचिव गोकर्णमणि दुवाडी लगायतका सरकारी अधिकारी रहेको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जानकारी दिनुभयो। टोलीले घटनास्थलको अवलोकनपछि राहत, पुनर्स्थापना र पुनर्निर्माणबारे आवश्यक निर्णय गर्ने बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बाढी पहिरोमा प्रभावितहरूका लागि राहत र उद्धारमा खट्न स्थानीय नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सभापति देउवाले रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावितका लागि राहत र उद्धार प्रभावकारी रूपमा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार राति आएको बाढीले रसुवामा 18 जना सम्पर्कविहीन भएका छन्। बाढीले विद्युत आयोजना र पुलहरूमा क्षति पुर्याएको छ। रसुवागढी भन्सारमा राखिएका करिब 100 गाडीहरू बाढीले बगाएको अनुमान गरिएको छ।
सत्तारूढ दल नेपाली कांग्रेसले आगामी दिनमा केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा नेताहरूको प्रश्नको जवाफ दिँदै पार्टी सभापति शेरबहादुर देउवाले आगामी दिनमा बस्ने केन्द्रीय समितिको बैठकको सबै प्रत्यक्ष प्रसारण हुने बताउनु भएको हो। उहाँले प्रत्यक्ष प्रसारण गरेको भए केन्द्रीय समितिको बैठक अझ राम्रो हुने धारणा राख्नुभयो। केन्द्रीय समितिमा नेताहरूले बोलेका कुराहरू बाहिर गएर सबै सञ्चारकर्मीहरूसँग भन्ने गरेको भन्दै भित्र सञ्चार माध्यमलाई प्रवेश गर्न दिनु र नदिनुको अर्थ नरहने बताउनुभयो। आगामी दिनमा सबै केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण हुने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, यसको प्रत्यक्ष प्रसारण गर्न पाएको भए राम्रो हुने रहेछ। यहाँ भएका सबै कुराहरू बाहिर गएर नेताहरू बोलिहाल्ने रहेछन्। अबदेखि प्रत्यक्ष प्रसारणको समझदारी लागू गर्ने हो। सबै साथीहरूलाई बोल्ने इच्छा छ, राम्रो बोल्छन् सबै, सबैलाई लाइभमै बोल्ने इच्छा पनि छ। सभापति देउवाले मिडियामा आफ्ना भनाइहरू लैजाने चाहना सबै नेताहरूलाई रहेकाले आगामी दिनमा प्रत्यक्ष प्रसारण हुने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँगको सहकार्य 84 सम्म जाने बताउनु भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। त्यस्तै उहाँले राष्ट्रिय सभामा बहुमत नपुगेकाले संविधान संशोधन नभएको बताउनुभयो। हामीले ओलीजीको पार्टी एमालेसँग गरेको सहकार्य 84 सम्म जान्छ। उहाँले भन्नुभयो, संविधान संशोधनका लागि राष्ट्रिय सभामा बहुमत पुगेन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रसुवामा बाढीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। साथै उहाँले माओवादी केन्द्र पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई उद्धार र राहत कार्यमा सक्रियतापूर्वक सहभागी हुन निर्देशन पनि दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत सो निर्देशन दिनुभएको हो। पूर्व प्रधानमन्त्री प्रचण्डले उद्धार, राहत र बेपत्ताको खोजीका लागि सबै संयन्त्रलाई तत्काल र प्रभावकारी रूपमा परिचालन गर्न नेपाल सरकारसँग माग समेत गर्नुभएको छ। भोटेकोशी नदीमा मंगलबार बिहान आएको भीषण बाढीले नेपाल चीन जोड्ने मितेरी पुल लगायत धेरै महत्त्वपूर्ण संरचनाहरूमा गम्भीर क्षति पुगेको छ। बाढीले भएको क्षतिप्रति म गहिरो दुःख व्यक्त गर्दछु, प्रचण्डले भन्नुभएको छ। प्राकृतिक विपदको विषम परिस्थितिमा सरकारले उद्धार, राहत र बेपत्ताको खोजीका लागि सबै संयन्त्रलाई तत्काल र प्रभावकारी रूपमा परिचालन गर्न म जोरदार माग गर्दछु। मौसमविदहरूले यो वर्ष औसतभन्दा बढी वर्षा हुने चेतावनी दिइरहेको सन्दर्भमा सरकारले उच्च सतर्कता अपनाउन र विपद जोखिम न्यूनीकरणका लागि ठोस कदम चाल्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। साथै उहाँले सम्पूर्ण सरकारी निकाय, राजनीतिक दल, सङ्घ संस्था र नागरिकहरूलाई सङ्कटको घडीमा एकजुट भएर कार्य गर्न अपील गर्नुभएको छ। यस्तै प्रचण्डले भनेका छन्, ओलीजीले झेल गर्नुभयो, देउबाजी इमान्दार, सरकारले डेलिभरी दिन सकेन, अदालत प्रभावित देखियो। मलाई यो सरकार अप्राकृतिक, अलोकतान्त्रिक र असंवैधानिक लाग्छ। मैले पहिलेदेखि नै भन्दै आइरहेको छु। त्यही राजनीतिक र सैद्धान्तिक आधारमा मैले यो सरकार धेरै जाँदैन भन्दै आइरहेको हुँ। मान्छेले यसलाई अर्थ लगाउँदा चाहिँ आजै ढल्यो, भोलि ढल्यो, ढल्यो ढल्यो भनेको जस्तो गरी व्याख्या गरे। मेरो भनाइको आशय त्यो सधैँ थिएन, तर यो सरकार अप्राकृतिक छ, संविधान विपरीत पनि छ। विश्वासको मत लिने बेलामा पनि मैले यो सरकार जसरी बन्नु पर्थ्यो त्यसरी बनेको छैन नै भनेको थिएँ। लोकतन्त्रमा दुनियाँमा कहीँ पनि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने प्रचलन हुँदैन। यही आधारमा मैले यो सरकारलाई अप्राकृतिक छ भनेको हुँ। अहिले पनि त्यो कारण जीवितै छ। त्यसकारण यो सरकार जति बस्छ लोकतन्त्रको लागि त्यति नै हानिकारक छ र सुशासनको निम्ति उति नै हानिकारक छ भन्ने कुरा एक वर्षमा सरकारका काम कारबाहीले स्पष्ट देखाएको छ। जनतामा आम रूपमा असन्तुष्टि बढिराखेकै छ, वितृष्णा बढिराखेकै छ। झन अहिले पछिल्ला कतिपय गतिविधिबाट त सरकारप्रति जनताको विश्वास बिल्कुल हराउँदै गएको छ भन्ने पुष्टि नै भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार पनि संसद बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासोपा र राप्रपाले संसदमा अवरोध गर्दै आएको छ। सो प्रकरणमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको छानबिन समिति बनाएको छ, तर रासोपाले त्यसलाई स्वीकार गरेको छैन। त्यस्तै रासोपाले अन्य संघीय निजामती विधेयक पास गर्ने क्रममा भएको गडबडीबारे पनि छानबिन गर्न आग्रह गरिरहेको छ। बैठक सुरु हुनासाथ उनीहरूले संसद अवरुद्ध गरे। सभामुख देवराज घिमिरेले पहिलो चरणमा रासोपा सांसद झा र त्यसपछि राप्रपाका सांसद सिंहलाई बोल्न समय दिएका थिए। उनीहरूले जति सक्दो चाँडो छानबिन समिति गठन गर्न माग गरे। सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरिसकेको छ, तर रासोपा र राप्रपाले बैरागी नेतृत्वको छानबिन समिति आफूलाई मान्ने नहुने स्पष्ट पार्दै आएका छन्। अध्यागमन प्रणालीमा सेटिङ मिलाएर नेपालीहरूलाई भिजिट भिसामा विदेश पठाउने र लाखौं रुपियाँ असुली हुने गरेको आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्। सरकारले बनाएको समिति अस्वीकार गर्दै रासोपाले आफ्नो असन्तुष्टि जनाएको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगीका नाइके जीवी राई कहाँ छन् भन्ने प्रश्न गर्नुभएको छ। मंगलबारको बैठकमा प्रमुख सचेतक शाहीले सहकारीमा धेरै जनताको पैसा डुबेको भन्दै राईलाई खोज्न माग गर्नुभयो। झन्डै 73,81,000 जनताको पैसा ठगी भएको छ सहकारीमा। राईलाई अहिलेको सरकारले कति अर्बमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो, शाहीले भन्नुभयो। पार्टी प्रतिपक्षमा हुँदा जीवीलाई पक्रेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री कहाँ छन् भन्ने प्रश्न पनि शाहीले हिजो प्रतिपक्षमा हुँदा जीवी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? राईलाई कहाँ लुकाएर राख्नु भएको छ? शाहीले भन्नुभयो। सरकारले नचाहेर राई पक्राउ नपरेको आरोप शाहीको छ। उहाँले सरकारले चाहेमा पक्राउ गर्न नसक्ने भन्ने कुरै नहुने पनि बताउनुभयो। शाहीले नेपाली काङ्ग्रेसले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको विचार नै बेचिसकेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ भन्नेहरूले संसदमा एकजना मात्रै छ भने पनि उसको आवाज सुन्नुपर्छ भन्ने बीपी कोइरालालाई काङ्ग्रेसले बेच्यो जस्तो लाग्यो मलाई, किनभने हामीले कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणबारे आवाज उठाइरहेका छौँ। सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन, यो हाम्रो मानव बेचबिखन विरुद्धको अभियान हो। यो संसद मात्र होइन, सडकबाट पनि हुन्छ, याद राख्नुहोला। भोलि तपाईँकै मतदाताले सोध्नेछन् भिजिट भिसाका कति पैसा कुम्ल्याउनु भयो भनेर के जवाफ दिनुहुन्छ? यसकारण सङ्ख्याका आधारमा नभई अपराधका आधारमा छानबिन समिति बनोस्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा भिजिट भिसामा गएका व्यक्तिहरू नफर्किएको आरोप लगाएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा रासोपाकी सांसद सोभिता गौतमले प्रधानमन्त्रीसँग स्पेनमा हुने कार्यक्रममा सहभागी हुने बहानामा गएका र नफर्किएको समाचारहरू आएको बताउनुभयो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर गई नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सांसद गौतमको भनाइको प्रतिनिधि सभा बैठकमै एमाले सांसद दामोदर पौडेल बैरागीले आपत्ति जनाउनुभयो। बैरागीले सांसद गौतमले लगाएको आरोपको पुष्टि गर्न पर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभयो। एकजना माननीयले सम्माननीय प्रधानमन्त्री स्पेन भ्रमण जाँदा केही मान्छेहरूलाई भिजिट भिसामा लगेर त्यहाँ छोडेको भन्ने आशंका जस्तो विषय उहाँले राख्नुभयो। यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो, उहाँले राखेका विषय उहाँले पुष्टि गर्न पर्छ कि पर्दैन? बैरागीले यस्तै विषय जतिखेर जे मन लाग्यो त्यसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र सदन बहिष्कार गरेर सांसदले हिँड्न मिल्ने हो भनी प्रश्न पनि गर्नुभयो। प्रधानमन्त्री ओली असार 14 गतेदेखि 20 गतेसम्म राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन स्पेन पुग्नु भएको थियो। उहाँसँग गएका केही मान्छे नफर्किएको सूचनाहरू बाहिरिए पनि आधिकारिक रूपमा पुष्टि हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले प्रधानमन्त्रीको भ्रमणबारे दिएको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। प्रमुख सचेतक महेश बर्तौलाले बोल्दै प्रधानमन्त्री लक्षित कपोकल्पित र भ्रामक आरोप लगाएको बताउनुभयो। उहाँले सांसद गौतमको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। प्रधानमन्त्रीको साथमा गएर को नफर्केको प्रमाण पेश गर्न संसद मार्फत नै जानकारी गराउन चुनौती दिनुभयो। बर्तौलाले यो अभिव्यक्ति दिएपछि प्रश्न उठेपछि सरकारले जवाफ दिनुपर्ने भन्दै माओवादीले आपत्ति जनायो। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बोल्दै प्रश्न उठेपछि सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनुभयो। सदनमा उठेको विषयमा सांसदहरूले नै जवाफ दिएर सदनलाई हेपेको आरोप लगाउनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलबासेले राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा आउन नपाउने व्यवस्था गर्न माग गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले सम्मानित पदमा अभिभावकीय रूपमा रहिसकेपछि पार्टीमा फर्किएर काम गर्ने कुराले त्यति राम्रो नगर्ने तर्क गर्नुभयो। उहाँले ठोस व्यवस्था गरेर सम्मानित पदबाट फेरि राजनीतिमा नफर्कने व्यवस्था गर्न आग्रह गर्नुभयो। गणतन्त्रको प्रतीकको रूपमा राष्ट्रपति उपराष्ट्रपतिलाई पायौं। हामीले मधेस, महिला, जनजातिबाट राष्ट्रपति र उपराष्ट्रपति पायौं। जनताका छोराछोरीहरू राष्ट्रपति बन्ने व्यवस्था ल्यायौं। उहाँले भन्नुभयो, उहाँहरू राजनीतिक पार्टीमा फर्किएर राजनीति गर्ने विषयले समाज तरङ्गित भएको छ। उहाँले थप्नुभयो, जनसमुदायहरूले विभिन्न तर्क वितर्कहरू गरिरहेका छन्, कतिपय समस्याहरू छन्। एउटा सम्मानित पदमा अभिभावकीय रूपमा रहिसकेपछि पार्टीमा फर्किएर काम गर्ने कुराले त्यति राम्रो गरेको छैन। सांसद बेलबासेले आइन्दा त्यो सम्मानित पदबाट फेरि राजनीतिमा नफर्कने व्यवस्था गर्न माग गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रमा सक्रिय राजनीतिमा फर्किसकेका छन्। नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मध्य प्रदेशमा नागरिक उन्मुक्तिबाट समानुपातिक सांसद उर्मिला देवी सिंह हुनुहुन्छ। मंगलबार बसेको प्रदेशसभा बैठकमै उहाँले बजेटमा बिचौलिया हाबी भएको बताउँदै आफूसँग प्रमाण रहेको दावी गर्नुभयो। उहाँले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे सदनलाई जानकारी समेत गराउनुभयो। मधेसमा जनमतका सतीश कुमार सिंह नेतृत्वको सरकार बन्दा नागरिक उन्मुक्ति पार्टीले समेत समर्थन गरेको थियो। सोमबारदेखि आन्दोलनमा उत्रिएका चिकित्सकहरूका कारण बिरामीहरू अस्पतालमा अलपत्र परेका छन्। यता चिकित्सकहरू पनि माइती घरमा आन्दोलनमा व्यस्त छन्। अति संवेदनशील र आपतकालीन सेवा अन्तर्गत पर्ने अस्पतालको आकस्मिक एवं सघन उपचार कक्ष आईसीयू बाहेकका सेवा बहिष्कार गरेर चिकित्सकहरू मंगलबार पनि आन्दोलनमा उत्रिएका हुन्। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा पनि विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा उचित संशोधन गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। एकै व्यवस्थाका कारण उपभोक्ता अदालतले फैसला गर्दै चर्को जरिवाना गराएको चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले उपभोक्ता अदालतको फैसलाको विरोध गर्दै आन्दोलन गरिरहँदा अस्पतालमा भने बिरामीहरूको बिजोग छ। टाढा टाढाबाट आएका बिरामीहरू अस्पतालमै अलपत्र परेका छन्। यसैगरी लामो समय पालो कुरेका र जटिल समस्या भएका बिरामीहरू झन मारमा परेका छन्। सरकारले आर्थिक वर्ष 2082-83 देखि सुनचाँदीमा नयाँ कर प्रणाली लागू गरेपछि त्यसको विरोधमा देशभरका सुनचाँदी व्यवसायीहरू आन्दोलित भएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले संयुक्त रूपमा आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दै असार 27 गतेसम्म चरणबद्ध रूपमा विरोध जारी राख्ने घोषणा गरेका छन्। व्यवसायीहरू केही दिनदेखि आफ्ना पसल बन्द गरेर प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले कर खारेज हुनुपर्ने माग गर्दै सरकारलाई खबरदारी गरिरहेका छन्। आन्दोलन क्रमशः व्यापक बनाउँदै लैजाने रणनीति अनुसार असार 23 गते विज्ञहरूसँग छलफल गरी आगामी रणनीति तय गरिनेछ। असार 24 गते उपत्यकाका जिल्लाहरूमा बाँकी रहेका कार्यक्रमहरू सम्पन्न गरिनेछन्। 25 गते गोष्ठीको आयोजना हुनेछ भने असार 26मा काठमाडौँमा एक विशेष खबरदारी सभा गरिनेछ। साताको अन्तिम दिन अर्थात् असार 27 गते शुक्रबार काठमाडौँमै राष्ट्रिय खबरदारी सभाको आयोजना गरिनेछ। व्यवसायीहरूले सरकारसँग संवाद मार्फत समाधान खोजिने बताइरहे पनि माग सम्बोधन नभएसम्म आन्दोलन जारी राखिने स्पष्ट पारेका छन्। सर्वोच्च अदालतका नवनियुक्त 3 न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापाले मंगलबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। न्याय परिषदले गत जेठ 27 गते उहाँहरूलाई सर्वोच्च अदालतमा न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। मंगलबार संसदीय सुनवाई समितिले उनीहरूको नाम अनुमोदन गरेको थियो। नवनियुक्त न्यायाधीशहरूले आजदेखि नै इजलास पाएका छन्। मंगलबार बिहान पद तथा गोपनीयताको शपथपछि गोला प्रथाबाट नवनियुक्त न्यायाधीशहरूले इजलास पाएका हुन्। नवनियुक्त 3 जना न्यायाधीशलाई त्यसअघि कार्यरत वरिष्ठ न्यायाधीशको नेतृत्वमा संयुक्त इजलास परेको छ। नवनियुक्त न्यायाधीश मेघराज पोखरेलले न्यायाधीश विनोद शर्मासँग बेन्च सेयर गर्नेछन्। त्यस्तै नवनियुक्त न्यायाधीश शान्ति सिंह थापाले न्यायाधीश कुमार चुडालसँग र नवनियुक्त न्यायाधीश श्रीकान्त पौडेलले न्यायाधीश मनोज कुमार शर्मासँग संयुक्त इजलासमा बेन्च सेयर गर्नेछन्। न्यायाधीशहरूको शपथ कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश राउतले न्यायपालिकाप्रति जनताको विश्वास कायम राख्न नवनियुक्त न्यायाधीशहरू अहोरात्र खटिनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले नेपालको न्याय प्रणालीमाथि जनताको विश्वास अभिवृद्धि गर्न सर्वोच्च अदालत दृढ रहेको समेत बताउनुभयो। सरकारमा रहेको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सत्तामा रहेका दुई ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको संख्या जोड्दा सरकारले अहिले बहुमत गुमाएको अवस्था छैन। स्पष्ट बहुमत कायम छ। यस अवस्थामा सरकारले विश्वासको मत लिइरहनु नपर्ने कतिपयले बताउँदै आएका छन्। द्विपक्षीय कुराहरू बाँझिँदा अहिले जनमानसमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने कौतूहलता कायम छ। संविधानका धारा 100 को उपधारा 2 ले प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भयो वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिए 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संविधानको व्यवस्था छ। सोमबारको प्रतिनिधि सभा बैठकमा स्पेन भ्रमणबारे जानकारी गराएपछि बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीहरूले विश्वासको मत कहिले लिनुहुन्छ भन्ने प्रश्न गरेका थिए। सञ्चारकर्मीहरूको प्रश्नमा प्रधानमन्त्री ओलीले कसले अविश्वास गरेको छ र विश्वासको मत लिनु भन्दै प्रतिप्रश्न गर्नुभएको थियो। यसले थप अन्यलता देखिएको छ। तर नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ताको पत्र प्रतिनिधि सभामा पठाइसकेको र प्रतिपक्ष दलको हैसियतमा प्रतिपक्षीहरूतर्फको सिटमा सोमबारको बैठकबाट नै बसिसकेको छ। त्यसबारेमा पनि सञ्चारकर्मीहरूले गरेको प्रश्नमा प्रधानमन्त्री ओलीले आफूले त्यसबारेमा ख्याल नगरेको प्रतिक्रिया दिनुभयो। यो सहित काङ्ग्रेस र एमालेसँग स्पष्ट बहुमत हुँदाहुँदै पुनः विश्वासको मत लिनु नपर्ने कतिपय विज्ञहरूको दावीले विश्वासको मत प्रधानमन्त्रीले लिन्छन् वा लिँदैनन् भन्ने अन्यलता छ। संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरी भने संविधानत प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बताउनुभयो। मंगलबार पत्रकारहरूसँगको कुराकानीमा उहाँले संविधानको धारा 100 को उपधारा 2 र प्रतिनिधि सभा नियमावलीको नियम 155 अनुसार प्रधानमन्त्रीले सरकारलाई दिएको समर्थन कुनै पनि एक दलले फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको बताउनुभयो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सबै प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार मंगलबार राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
मोरङमा महिलाको हत्या आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। रतुवामाई नगरपालिका 6 का गणेश बहादुर बस्नेतकी पत्नी 60 वर्षीय टीकामाया कार्की बस्नेतको हत्या आरोपमा 69 वर्षीय टङ्क बहादुर बस्नेत पक्राउ परेका हुन्। प्रहरीका अनुसार टङ्क र मृतक महिला देवर भाउजू हुन्। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुनालका अनुसार आफ्नै बारीमा घाँस काट्न गएका बेला हत्या गरेर फालेको अवस्थामा 21 असारमा टीकामायाको शव फेला परेको थियो। शवको परीक्षण गर्दा मृतकको टाउको पछाडिको चोकमा चोट देखिएको थियो। अनुसन्धानका क्रममा दाजुभाइ बीचको अंश विवादमा देवरले भाउजूको हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। गणेश र उनका भाइ टङ्कबीच लामो समयदेखि अंश विवाद थियो। पुर्ख्यौली सम्पत्ति भाइले एकलौटी बनाउन खोजेपछि दाजुभाइ बीचको अंश विवाद अदालतसम्म पुगेको थियो। प्रहरीका अनुसार गणेश जेठी र टङ्क कान्छी आमाका छोरा हुन्। अंश विवादको रिसिबी साँतेर बसेका टङ्कले हँसियाको बिँडले प्रहार गरेर भाउजू टीकामायाको हत्या गरेको प्रहरीको दावी छ। प्रहरीले टङ्कलाई सोमबार दिउँसो घरबाटै पक्राउ गरेर कर्तव्य ज्यान मुद्दा चलाउने तयारी गरेको छ। स्रोत नखुलेको 1 करोड 44 लाख रकमसहित एकजना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा वाङ जियान रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले वाङलाई सोमबार साँझ बौद्धबाट पक्राउ गरेको एसपी अपिल राज बोहराले जानकारी दिए। गोप्य सूचनाको आधारमा परिसर र प्रहरी वृत्त बौद्ध समेतको टोलीले बौद्धको नयाँ बस्ती स्थित एक कोठामा छापा मार्दा सो रकम फेला परेको थियो। यो रकम हुन्डीको हुन सक्ने प्रहरीको आशंका छ। यसबारे थप अनुसन्धान भइरहेको एसपी बोहराले बताउनुभयो। मुलुककै सबैभन्दा ठूलो तरकारी तथा फलफूल बजार कालीमाटी तरकारी बजारमा भित्रिएको रायो सागमा अत्याधिक मात्रामा विषादी भेटिएको छ। भक्तपुरबाट बिक्रीका लागि कालीमाटी बजारमा मंगलबार ल्याइएको रायो सागमा 82.78% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले मंगलबार कालीमाटी तरकारी बजारका 17 पसलको 17 थरी तरकारी तथा फलफूल परीक्षण गरेको थियो। परीक्षणका क्रममा रायो सागमा उक्त मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको उक्त रायो साग उपभोग अयोग्य रहेको जनाइएको छ। सरकारले रोकावट प्रतिशतको दर 35 भन्दा कम हुँदा उपभोग योग्य मानेको छ। 35 देखि 45% पाइए केही दिन राखेर मात्रै उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। यस्तै 45% भन्दा बढी भए पनि त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। यसअघि पनि हरियो धनियाँ, स्थानीय काउली, ब्रोकाउली, तिते करेला लगायत तरकारीमा अत्याधिक मात्रामा विषादी भेटिएको थियो। चालु आर्थिक वर्ष जेठसम्म बैंक तथा वित्तीय संस्थाको कर्जा लगानीमा सुधार देखिएको छ। आर्थिक गतिविधिमा देखिएको सुधारले बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी बढेको हो। चालु आर्थिक वर्ष 11 महिनासम्म बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4 खर्ब 7 अर्ब 62 करोड रुपियाँ बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्ष जेठसम्म यस्तो कर्जा 2 खर्ब 46 अर्ब 80 करोडले बढेको थियो। चालु आर्थिक वर्ष सोही अवधिको कर्जा वृद्धि वार्षिक बिन्दुगत आधारमा 2082 जेठ मसान्तमा 8.7% बढेको हो। 2082 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 63% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 37% रहेको केन्द्रीय बैंकले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 63.5% र 36.5% थियो। हिमालयन बैंकले आम सर्वसाधारणका लागि असार 32 देखि थप सार्वजनिक सेयर एफपीओ निष्कासन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुरूप कम्पनीले सर्वसाधारण समूहमा सेयर हिस्सा 30% कायम गर्न एफपीओ जारी गर्न लागेको हो। बैंकले 92,50,469 किता एफपीओ निष्कासन गर्दैछ। हाल सर्वसाधारण समूहमा बैंकको सेयर हिस्सा जम्मा 27% छ। अङ्कित मूल्य 100मा 57 रुपियाँ प्रिमियम थप गर्दै प्रति किता 157 रुपियाँका दरले बैंकले एफपीओ जारी गर्नेछ। बिक्री प्रबन्धकमा सिटिजन्स क्यापिटल रहेको छ। एफपीओमा साउन 4 गतेसम्म सर्वसाधारणले आवेदन दिन सक्नेछन्। अनलाइन प्रणाली मेरो सेयर वा आसपा सदस्य बैंक तथा वित्तीय संस्थाबाट आवेदन दिन सकिनेछ। सर्वसाधारणका लागि हिमस्टार ऊर्जा कम्पनीको आइपिओ आजदेखि खुलेको छ। पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका र आयोजना प्रभावित स्थानीयका लागि सेयर बाँडफाँड भइसकेपछि सर्वसाधारणका लागि खुल्न लागेको हो। कम्पनीको आइपिओमा असार 27 गतेसम्म आवेदन दिन सकिने बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलले सार्वजनिक सूचना मार्फत जनाएको छ। कम्पनीले अङ्कित मूल्य 100का दरले कुल जारी पुँजी 37 करोड 30 लाख रुपियाँको 30% सेयर सर्वसाधारण समूहका लागि निष्कासन गर्न लागेको हो। जसमध्ये आयोजना प्रभावित वैदेशिक रोजगारमा रहेका म्युचुअल फन्ड कर्मचारीलाई छुट्याएपछि बाँकी रहेको 7,73,975 किता सेयर मात्रै आम सर्वसाधारणका लागि खुल्नेछ। सर्वसाधारणले न्यूनतम 10 तथा अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको रक्षा मन्त्रालयले उत्तरी इराकको एउटा गुफामा खोजी अभियानमा रहेका आफ्ना 12 जना सैनिकको मिथेन ग्यासको सम्पर्कमा आएर मृत्यु भएको पुष्टि गरेको छ। आइतबार खोजी तथा सफाई अभियानका क्रममा कम्तीमा 19 जना सैनिक ग्यासको सम्पर्कमा आएका थिए। उनीहरूलाई तत्काल अस्पताल लगिएको थियो, तर सोमबारसम्म 12 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मिथेन ग्यास सिधै विषालु नभए पनि विशेष गरी साँघुरो र बन्द ठाउँहरूमा यो निसास्सिएर घातक हुन सक्छ। गुफामा मिथेन ग्यास कसरी जम्मा भयो भन्ने कुरा अझै स्पष्ट भएको छैन। सोमबार दक्षिणी टर्कीको हाक्कारी प्रान्तको विमानस्थलमा केही मृत सैनिकहरूका लागि श्रद्धाञ्जली समारोह आयोजना गरिएको थियो। समारोहमा टर्कीका रक्षा मन्त्री र सशस्त्र बलका धेरै उच्च पदस्थ अधिकारीहरू उपस्थित थिए। त्यसपछि शवहरूलाई उनीहरूको गृहनगर पठाइएको थियो। राष्ट्रपति रेसेप तय्यप एर्दोगानले यस खबरबाट गहिरो दुःख लागेको बताउँदै मृतकका सैनिकका परिवार र टर्की सशस्त्र बलप्रति समवेदना व्यक्त गर्नुभएको छ। अमेरिकाको टेक्सास स्थित ग्वाडालुप नदीमा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीका कारण 100 भन्दा बढीको मृत्यु भइसकेको छ। 30 भन्दा बढी व्यक्ति अझै बेपत्ता छन्। खोजी तथा उद्धार टोलीहरूले बेपत्ताको खोजी कार्य तीव्र पारेका छन्। टोलीहरूले पानीको स्तर बढेकोमा नदीमा ओर्लन र किनारमा जम्मा भएका रुखहरू हटाउन काम गरिरहेका छन्। टेक्सास हिल कन्ट्रीमा रहेको 100 वर्ष पुरानो क्रिस्चियन ग्रीष्मकालीन शिविर मिस्टिकका सञ्चालकहरूले बाढीमा परी आफ्ना 27 जना शिविरकर्मी र सल्लाहकारहरूको मृत्यु भएको बताएका छन्। केर काउन्टीका अधिकारीहरूले पनि 10 जना क्याम्पर र 1 जना सल्लाहकार अझै बेपत्ता रहेको भनिरहेका छन्। उद्धार टोलीहरूले क्याम्प मिस्टिक र अन्य धेरै ग्रीष्मकालीन शिविरहरूबाट 28 बालबालिकासहित 84 जनाको शव निकालेका छन्। अधिकारीहरूले मध्य टेक्सासका केही भागहरूमा वर्षाले बाढीको जोखिम निम्त्याउने बताएका छन्। अधिकारीहरूले मृत्युको संख्या बढ्न सक्ने बताइरहेका छन्। रुसका पूर्व यातायात मन्त्री रोमान स्टारोभोइत मृत अवस्थामा फेला परेका छन्। रुसको अनुसन्धान समितिका अनुसार उनलाई सोमबार राष्ट्रपति भ्लादिमिर पुटिनले पदबाट हटाएका थिए। बीबीसीका अनुसार उनलाई बर्खास्त गर्नुको कारण भने खुलाइएको थिएन। केही समयपछि नै उप यातायात मन्त्री आन्द्रे निकितिनलाई नयाँ मन्त्रीको रूपमा नियुक्त गरिएको थियो। अनुसन्धान समितिले घटनाको कारण पत्ता लगाउन प्रयास भइरहेको जनाएको छ। स्टारोभोइतलाई मे 2024मा यातायात मन्त्री बनाइएको थियो। यसअघि उनले करिब 9 वर्षसम्म क्रुस क्षेत्रको गभर्नरको भूमिकामा काम गरेका थिए। सोमबार स्टारोभोइतको मृत्युको घोषणा हुनुअघि पत्रकारहरूले क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभसँग क्रुस्कमा भएका घटनाका कारण राष्ट्रपति पुटिनले स्टारोभोइतमाथिको विश्वास गुमाए हुन् भनेर सोधेका थिए। जवाफमा पेस्कोभले भने, यदि विश्वास गुमाएका भए राष्ट्रपतिको आदेशमै त्यसबारे उल्लेख हुने थियो, त्यस्तो कुनै शब्द प्रयोग गरिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगस्त 1 देखि जापान र दक्षिण कोरियाबाट हुने आयातमा 25% कर लगाइने बताउनु भएको छ। ट्रुथ सोशलमा पोस्ट गरेको कोरियाली राष्ट्रपति र जापानी प्रधानमन्त्रीलाई सम्बोधन गरिएको आफ्नो पत्रमा ट्रम्पले नयाँ करहरू अन्य सबै क्षेत्रीय करहरूभन्दा फरक हुने बताउनुभयो। यदि दुई देशहरूले प्रतिक्रियामा आफ्नो कर बढाए भने संयुक्त राज्य अमेरिकाले आफ्नो करहरू उही मात्रामा बढाउने ट्रम्पले चेतावनी दिनुभयो। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले ट्रम्पले पारस्परिक शुल्कमा रोक जुलाई 9 देखि अगस्त 1 सम्म विस्तार गर्न कार्यकारी आदेश जारी गर्ने योजना बनाएको बताए। लेभिटले लगभग 12 अन्य राष्ट्रहरूका लागि पनि यस्तै सूचनाहरू प्राप्त गर्ने बताएका छन्। सिरियाली अधिकारीहरूले उत्तर पश्चिमी लताकिया प्रान्तमा लगातार 4 दिनदेखि लागेको डढेलोले 7000 हेक्टरभन्दा बढी जंगल नष्ट भएको बताएका छन्। आगो नियन्त्रण गर्न आइतबार संयुक्त अपरेसन कोठा स्थापना गरेका छन्। सिरियाको आपतकालीन तथा विपद व्यवस्थापन अधिकारीका प्रमुख रैद अल सालेहले सञ्चालन कोठाले पानीका ट्याङ्करहरू सुरक्षित गर्ने, स्वयंसेवकहरू तैनात गर्ने र आगो नियन्त्रणका लाइनहरू काट्न भारी मेसिनरी प्रयोग गर्ने काम सुरु गरेको छ। खडेरी, तेज हावा र विस्फोट नभएका युद्धका अवशेषहरूका कारण आगो द्रुत गतिमा फैलिरहेको अल सालेहले बताउनुभयो। टर्की र जोर्डनका आपतकालीन इकाइहरूसँगै 90 स्थानीय अग्नि नियन्त्रक टोलीहरू र 150 भन्दा बढी सवारी साधनहरू तैनात गरिएका छन्। अब पालो खेलखबरको। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले महिला फुटबल टिमका प्रशिक्षकहरूको असन्तुष्टिबारे गम्भीर बन्न आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले महिला फुटबल टिमका प्रशिक्षकले असन्तुष्टि जनाएको बारेमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। महिला फुटबलले हालका खेलहरूमा राम्रो प्रदर्शन गरेको बताउनुभयो। प्रशिक्षणका लागि आएका अन्तर्राष्ट्रिय प्रशिक्षकहरूले असन्तुष्टि जनाउनुले नेपाललाई असर पर्ने भन्दै त्यसमा ख्याल गर्न जरुरी रहेको बताउनुभयो। स्वस्थ र असल नागरिक उत्पादन गर्न खेलकुदको भूमिका महत्त्वपूर्ण रहेको पनि उहाँले बताउनुभयो। चौथो बागमती प्रदेश स्तरीय खुल्ला लीग तेक्वान्दो प्रतियोगिता असार 26 गतेदेखि असार 28 गतेसम्म तारकेश्वर नगरपालिका धर्मस्थलीमा हुने आयोजकले बताएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जिल्ला समन्वय समिति काठमाडौँले यसै प्रतियोगितामा पहिलो पटक नेपालले तेक्वान्दो खेलमा वरीयता सहितको खेलाडी पाउने बताएको छ। जिल्ला समन्वय समितिको घोषणा कार्यक्रम अनुसार उत्कृष्ट एक महिला र एक पुरुषले काठमाडौँ जिल्ला समन्वय समितिको तर्फबाट एक एकवटा ई स्कुटर पाउनेछन्। अन्य प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूलाई प्रथम 15,000, द्वितीय 10,000 र तृतीय स्थान हासिल गर्ने दुईजनालाई 5-5 हजार नगद पुरस्कार प्रदान गरिनेछ। पुरस्कार 10वटै तौल समूहलाई प्रदान गरिनेछ। लीगमा पुरुषमा 5 तथा महिलामा 5 गरी जम्मा 10 तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले बताएको छ। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करण आयोजनाको सम्बन्धमा छानबिन गर्न राष्ट्रिय खेलकुद परिषदबाट गठन भएको कार्यदलले नेपाल क्रिकेट संघ क्यानलाई एनपीएलको विषयमा चाँडै स्पष्ट जवाब पेश गर्न भनेको छ। छानबिन समितिको आइतबार क्यानलाई पत्र लेख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन कार्य सम्पन्न नहुँदासम्म एनपीएलको दोस्रो संस्करणसँग जोडिने कुनै पनि काम नगर्न निर्देशन दिएको छ। यसअघि पनि छानबिन कार्यदलले क्यानलाई पत्र लेख्दै विभिन्न विषयमा स्पष्ट जवाफ माग गरेको थियो। यसपटक भने छानबिन कार्यदलले क्यानलाई कडा भाषामा पत्र लेख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको स्पष्ट जवाब पेश गर्न छानबिनमा सहयोग गर्न भनेको छ। साथै उक्त छानबिन कार्य नटुङ्गिएसम्म एनपिएल सम्बन्धी कुनै काम नगर्नु नगराउनु भनेर भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीका सम्बन्धमा स्पष्ट जवाब पेश गरी यस कार्यदलले प्रतिवेदन पेश गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन कार्य सम्पन्न नहुँदासम्म नेपाल प्रिमियर लिग सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु हुन समेत जानकारी गराइन्छ। छानबिन कार्यदलले क्यानलाई पठाएको पत्रमा उल्लेख गरिएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।